नेपालको समानुपातिक निर्वाचन प्रणाली सुन्दाखेरि अलिक गाह्रो जस्तो लाग्छ नि, तर यो हाम्रो लोकतन्त्रको लागि एकदमै महत्त्वपूर्ण पाटो हो। आखिर यो किन चाहियो, यसले काम चाहिँ कसरी गर्छ अनि आजभोलि यो यति धेरै विवादमा किन छ? लाउनुहोस्, यसलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ।
ल, सुरु गरौँ है त एउटा एकदमै सामान्य प्रश्नबाट। जब चुनावमा भोट हालिन्छ, त्यो भोट खासमा कसको लागि हो, कसलाई जान्छ?
यसको जवाब हामीले सोचे जस्तो त्यति सिधा छैन, किनभने नेपालको जुन चुनावी प्रणाली छ त्यसमा मतदातालाई एकै पटक दुईवटा मतपत्रमा छाप लगाउँछन्, एउटा कुनै व्यक्ति अर्थात् उम्मेद्वारलाई अनि अर्को चाहिँ सिधै पार्टीलाई।
तर प्रश्न उठ्छ, आखिर एउटै देशमा एउटै चुनावमा दुई दुई थरीको मतदान किन चाहियो त? हो, यही प्रश्नको उत्तरमा नै समानुपातिक प्रणालीको पुरै मर्म लुकेको छ।
हामी सबैले चिनेको पुरानो प्रणाली हो प्रत्यक्ष चुनाव। यसमा कस्तो हुन्छ भने हरेक चुनाव क्षेत्रबाट जसले सबैभन्दा धेरै भोट ल्यायो उसैले जित्छ। यसलाई विनर टेक्स अल पनि भनिन्छ। मतलब पहिलो हुनेले सबै पायो, तर दोस्रो तेस्रो हुने वा अरू उम्मेद्वारले पाएका हजारौं लाखौं भोटहरू चाहिँ खेर जान्छन्। ती भोटहरूको कुनै मतलबै रहेन।
हो, ठ्याक्कै त्यही खेर जाने भोटलाई काममा लगाउन र संसदमा सबैको अनुहार देखियोस् भनेर नै समानुपातिक प्रणालीको विकास भएको हो। तर यो आखिर हो के अनि यसले काम चाहिँ कसरी गर्छ त?
यसलाई यसरी बुझौँ न, प्रत्यक्ष चुनाव भनेको एउटा दौड जस्तै हो जहाँ अन्तिममा एकजना मात्र विजेता हुन्छ। तर समानुपातिक चुनाव चाहिँ पार्टीहरूको लोकप्रियताको यारेस जस्तै हो, जहाँ कसले कति मत पायो त्यो हरेक मतको हिसाब हुन्छ। यसको हिसाब त झनै सरल छ। मानौ कुनै पार्टीले देशभरिबाट जम्मा खसेको भोटको 30% भोट पायो भने उसले संसदको कुल सिटमध्ये 30% सिटमा आफ्नो मान्छे पठाउन पाउँछ। भनेपछि पार्टीको जति धेरै लोकप्रियता, संसदमा उत्ति नै ठूलो उपस्थिति। यो प्रणालीले मूलतः तीन चरणमा काम गर्छ। पहिलो, मतदाताले कुनै व्यक्तिलाई होइन कि पार्टीको चुनाव चिन्हमा भोट हाल्छन्। दोस्रो, कुनै एउटा क्षेत्रको मात्रै नभएर सिङ्गो देशको भोट एउटै ठाउँमा जम्मा गरेर गनिन्छ। अनि तेस्रो, पार्टीहरूले चुनाव हुनुभन्दा अगाडि नै निर्वाचन आयोगलाई एउटा लिस्ट दिएका हुन्छन्। हो, त्यही लिस्टबाट उनीहरूले आफ्नो सांसद छान्छन्।
ल, यति सबै त भयो, तर यो सबै गर्नुको पछाडिको खास उद्देश्य के हो त? यो यति जटिल प्रणाली किन बनाइयो? यसको आत्मा, यसको मर्म चाहिँ के हो?
खासमा यसका तीनवटा मुख्य लक्ष्यहरू छन्। पहिलो, वर्षौंदेखि पछाडि पारिएका समुदाय जस्तै महिला, दलित, जनजाति, उनीहरूको आवाज पनि संसदमा पुगोस् भन्ने। दोस्रो, प्रत्यक्ष चुनावमा खेर जाने हरेक भोटको सम्मान होस्। र तेस्रो, चुनाव लड्न पैसा र पहुँच नभएका तर देशलाई चाहिने विज्ञ र नयाँ अनुहारहरूलाई संसदमा ल्याउने बाटो खोल्नु।
यो आदर्शलाई एउटा एकदमै राम्रो उपमाले बयान गर्न सकिन्छ। समानुपातिक प्रणाली एउटा इन्द्रेणी जस्तै हो, जहाँ हरेक रङले आफ्नो उपस्थिति अनुसार ठाउँ पाउँछ र त्यसले गर्दा सिङ्गो दृश्य पूर्ण र समावेशी देखिन्छ। कति राम्रो कल्पना, होइन त? तर जुन इन्द्रेणीको सपना देखाइएको थियो, के त्यो आज यथार्थ बनेको छ त? अब कुरा गरौँ यो प्रणालीले आज भोगिरहेको सबैभन्दा ठूलो चुनौतीको। त्यो हो नोट र लोकप्रियताको खेल।
यो प्रश्नले हामीलाई साँच्चै सोच्न बाध्य बनाउँछ। जुन समावेशिता, जुन योग्यता, जुन न्यायको लागि यो प्रणाली बनेको थियो, के त्यो मर्म आज साँच्चै जीवित छ त? मूल कुरा के हो भने आज यो प्रणालीमा दुईवटा कुराले गहिरो असर पारेको छ। पहिलो, नोट अर्थात् पैसाको बोलबाला र दोस्रो, पपुलिजम अर्थात् तथ्यमा भन्दा पनि हल्ला र भावनामा आधारित सस्तो लोकप्रियता।
पहिलेको त्यो इन्द्रेणीको कल्पना एकातिर र आजको वास्तविकतालाई यो अर्को उदाहरणले प्रस्ट्याउँछ। यो प्रणाली त सफा पानी छान्ने फिल्टर जस्तो हुनुपर्ने हो, तर यदि त्यो फिल्टरमा नै फोहोर अर्थात् पैसा र झुटा आश्वासन जम्मा भयो भने त्यहाँबाट निस्किने परिणाम कहिल्यै शुद्ध हुन सक्दैन।
यसले हामीलाई एउटा निकै गम्भीर प्रश्नको अगाडि ल्याएर उभ्याइदिन्छ। यदि हाम्रो लोकतन्त्रको यो महत्त्वपूर्ण फिल्टर साँच्चै फोहोरले भरिएको हो भने अब हामी सबैले सोच्नुपर्ने बेला आएको छ, यो फिल्टर कसरी सफा गर्ने?